नमस्कार, आज मिति 2082 साल बैशाख महिनाको 23 गते मंगलबार, बैशाख शुक्ल पक्षको नवमी तिथि। आज सीता जयन्ती। सीता जयन्तीको व्रत गर्ने दिन आजै हो। सूर्योदय बिहान 5:20, सूर्यास्त बेलुका 6:40। अंग्रेजी वर्ष 2025 मे महिनाको 6 तारिक, मघा नक्षत्र, कौलवकरण, ध्रुवयोग, सिंह राशिमा चन्द्रमा। बार बेला जानौं। सूर्योदयदेखि अर्थात् 5:20 देखि 8:40सम्मको कुनै पनि समय शुभ छैन। क्रमशः रोग तथा चिन्ता बेला परेको छ। 8:40 पछाडि भने चर बेला सुरु हुनेछ, त्यसपछि लाभ, त्यसपछि 1:40सम्म अमृत बेला रहनेछ। 1:40देखि 3:20सम्म चाहिँ काल बेला रहनेछ। काल बेलामा कुनै पनि शुभ कर्म नगर्नुहोला। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि उनीहरूको पञ्चम भावको चन्द्रमाले 11औं भावमा देखिरहेको छ। विद्याको घरको चन्द्रमाले आम्दानीको घरमा देखेको हुनाले छात्रवृत्ति प्राप्तिको मिठो योग बनेको छ, भिजा पाउने योग बनेको छ। त्यसैगरी व्यापार व्यवसायमा निकै राम्रो गर्न सक्ने योग बनेको छ। आजको दिन शुभ छ। वृष राशि। वृष राशि उनीहरूको चन्द्रमा चौथो भावमा मनमा बसेर कर्मस्थानमा दशौं भावमा देखिरहेको छ। चन्द्रमाले मन चञ्चल बनाउने र त्यसको इम्प्याक्ट काममा पनि पर्ने सम्भावना देखिएको छ। अफिसियल काम नगरिकन घरायसी काम गर्नुभयो भने शुभ रहन्छ। मिथुन राशि। मिथुन राशि उनीहरूको चन्द्रमा तेस्रो भावमा साहसमा बसेर भाग्यमा देखिरहेको छ। त आँट म पुर्याउँछु भनिरहेको छ। आँट्नुहोस्, अवश्य भाग्यले पुर्याउँछ। पछाडि हट्नुभयो भने भाग्य बिग्रिन्छ। कर्कट राशि। कर्कट राशि उनीहरूको चन्द्रमा दोस्रो भावमा धनमा बसेर मृत्यु स्थानमा देखिरहेको छ। तपाईको धनको मृत्यु अर्थात् अनावश्यक ठाउँमा पैसा फस्ने, अनावश्यक ठाउँमा खर्च हुने खालको योग बनेको छ। स्वास्थ्य बचाउनुहोला। सिंह राशि। सिंह राशि उनीहरूको चन्द्रमा लग्नमा बसेर सप्तम भावमा दृष्टि दिइरहेको छ। सो तपाईँ आज प्रसन्न रहनुहुनेछ। तपाईँको प्रेम, व्यापार, व्यवसाय, वैवाहिक जीवन सबै सुखमय रहनेछ। अलिकति कन्ट्रोभर्सियल कुराहरू नगर्नुहोला। मिसअन्डरस्ट्यान्डिङ हुने खालका व्यवहारहरू पनि आफन्त या इष्टमित्रसँग या जीवनसाथीसँग नगर्नुहोला। कन्या राशि। कन्या राशि उनीहरूको चन्द्रमा 12औं भावमा बसेर छैठौं भावमा देखेको छ। लगानीको घरको चन्द्रमाले शत्रुको घरमा देख्दाखेरि जसलाई लगानी गर्नुहुन्छ उसैले तपाईलाई नै शत्रु जस्तै व्यवहार गरिदिन्छ। त्यसो हुनाले आज लगानी गर्नु, प्रेम गर्नु, विश्वास गर्नुभन्दा अगाडि विचार गर्नुहोला। तुला राशि। तुला राशि उनीहरूको चन्द्रमा 11औं भावमा आम्दानीमा बसेर पञ्चम भावमा विद्याको घरमा देखिरहेको छ। व्यापार, व्यवसाय, सेयर मार्केट, विदेश स्वदेश, नयाँ जागिर, प्रेम, अध्ययन अध्यापन सबै क्षेत्रमा सफलता हुने खालको मिठो योग बनेको छ। आजको दिन शुभ छ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको चन्द्रमा दशौं भावमा कर्मस्थानमा बसेर चौथो भावमा सुखमा देखिरहेको छ। काम गर्नु सफलता मिल्नेछ। सफलताले सुख खुसी सबै कुराहरू दिनेछ। धनु राशि। धनु राशि उनीहरूको चन्द्रमा नवौं भावमा भाग्यमा बसेर तेस्रो भावमा साहसको घरमा देखिरहेको छ। अलिकति धर्म, कर्म, अध्यात्म या परोपकारसँग जोडिनु भयो भने दाजुभाइ दिदीबहिनीहरूको पनि सहयोग हुनेछ। तपाईँको आफ्नो आत्मविश्वास पनि बढ्नेछ र तपाईँको भाग्योदयको मिठो योग बनेको छ। अगाडि बढ्नुहोला। मकर राशि। मकर राशि उनीहरूको चन्द्रमा मृत्यु स्थानमा बसेर धनस्थानमा देखिरहेको छ। आज विशेष गरी यात्रा र स्वास्थ्य यी दुईटा कुरामा निकै सावधान रहनुहोला। अनावश्यक यात्रा गर्ने, अनावश्यक ड्राइभिङ गर्ने नगर्नुहोला र आज अलिकति स्वास्थ्यको पनि विशेष ख्याल गर्नुहोला, अन्यथा स्वास्थ्यका लागि खर्च हुन सक्छ। कुम्भ राशि। कुम्भ राशि उनीहरूको चन्द्रमा सप्तम भावमा व्यापार, व्यवसाय, पार्टनरसिपमा बसेर लग्नमा देखिरहेको छ। सो तपाईँको आज व्यापार, व्यवसाय, सेयर मार्केट, प्रेम, वैवाहिक जीवन सबै कुराहरू निकै मिठो रहने र तपाईँ पनि प्रसन्न हुने खालको योग बनेको छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि उनीहरूको चन्द्रमा छैठौँ भावमा बसेर अर्थात् रोग ऋण शत्रुको घरमा बसेर 12औं भावमा देखिरहेका छन्। आजको चन्द्रमाले तपाईँलाई चिन्ताबाट मुक्त गराएर मेन्टल्ली रिलिफ गराएर स्वदेश विदेशका राम्रा अवसर दिने, विदेशको भिजा लाग्ने या छात्रवृत्ति प्राप्त हुने या तपाईँले आँटेर गएको काम सफल हुने, तपाईँले गर्नुभएको प्रतिस्पर्धामा विजयी हुने खालको मिठो योग बनाएको छ। चन्द्रमा तपाईँको पक्षमा छ। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि तपाईँको दिन शुभ रहोस्। ओम नमः शिवाय।